लोकसेवा आयोगको तयारीमा जेनरल नलेज यानि कि जीके एउटा यस्तो खण्ड हो जहाँ धेरैको स्कोर आएर अड्किन्छ। आज हामी यही जीकेको स्कोरलाई कसरी स्मार्ट तरिकाले बढाउने भन्ने बारे एकदमै व्यावहारिक रणनीतिहरूमाथि कुरा गर्नेछौँ। दिनरात घोटी घोटी पढ्दा पनि जीकेको स्कोर किन उकालो लाग्दैन? एउटै ठाउँमा आएर ठ्याक्क अड्किन्छ, होइन त? यो समस्या तपाईँको मात्र होइन, लोकसेवा तयारी गर्ने लगभग सबैको साझा समस्या हो। अब खास कुरा के हो भने गल्ती हाम्रो मेहनतमा होइन, तरिकामा भइरहेको छ। ल, आज यही तरिकालाई सच्याएर स्कोर बढाउने बाटो खोजौँ। ल, अब सुरु गरौँ पहिलो खण्डबाट। कुनै पनि तयारीको जग भनेको के हो? सही किताब र नोट बनाउने एकदमै स्मार्ट तरिका। यदि हाम्रो जग नै कमजोर भयो भने माथि जति तल थपे पनि काम लाग्दैन नि, होइन र? बजारमा किताब त कति छन् कति, तर सुरु गर्नको लागि यी तीनवटा किताबहरू टंक केसी, आशमान उपाध्याय र मित्र प्रसाद घिमिरेका किताबहरू राम्रो आधार हुन सक्छन्। यिनीहरूमा सिलेबसको लगभग सबै कुरा समेटिएको हुन्छ। तर एउटा कुरा के याद राख्नुहोस् भने सबै किताब एकैचोटि किनेर थुपार्ने होइन। अब आउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा, नोट कसरी बनाउने। यसको लागि यो 3 स्टेप सिस्टम एकदमै प्रभावकारी छ। पहिलो स्टेप, कुनै एउटा किताबलाई आफ्नो मेन बुक बनाउनुहोस्। दोस्रो स्टेप, अरू किताबहरू हेरेर त्यो मेन बुकमा नभएका तर इम्पोर्टेन्ट पोइन्ट्सहरू आफ्नो नोटमा थप्नुहोस्। र तेस्रो अनि सबैभन्दा महत्त्वपूर्ण स्टेप, किताबको भाषा जस्ताको तस्तै सार्ने होइन, पढेको कुरालाई बुझेर आफ्नै भाषामा छोटो नोट बनाउनुहोस्। यसो गर्दा त्यो जानकारी दिमागमा राम्रोसँग बस्छ। ओके, के पढ्नेबाट अब कसरी पढ्नेतर्फ लागौँ। यो खण्डले सायद तपाईँको पढ्ने तरिकालाई नै पुरै परिवर्तन गरिदिन सक्छ। यहाँ हामी पढाइलाई रमाइलो मात्र होइन, वैज्ञानिक रूपमै प्रभावकारी बनाउने विधिहरूबारे जान्नेछौँ। लोकसेवा तयारीमा हामीले गर्ने सबैभन्दा ठूलो गल्ती हो प्यासिभ रिडिङ। यो भनेको एउटै कुरालाई पाना पल्टाउँदै बारम्बार पढ्नु। यसले मैले पढेको छु भन्ने झुटो आत्मविश्वास मात्र दिन्छ, तर दिमागमा केही बस्दैन। यसको सट्टामा एक्टिभ रिकल प्रयोग गर्नुहोस्। मतलब पढेको कुरालाई किताब नहेरी दिमागबाट झिकेर सम्झिने कोसिस गर्नुहोस्। हो, यसले मेमोरीलाई साँच्चीकै बलियो बनाउँछ। अब यो अर्को एकदमै पावरफुल टेक्निक छ, स्पेस्ड प्र्याक्टिस। यो भनेको के हो भने आज एउटा टपिक पढ्नुभयो हैन, अब त्यसलाई भोलि नै फेरि पढ्ने होइन, बरु केही दिन ग्याप राख्ने। जस्तै पहिलो दिन पढेको कुरा तेस्रो दिनमा रिभाइज गर्ने अनि फेरि सातौं दिनमा। यसो गर्दा हाम्रो दिमागले बिर्सिन लागेको कुरालाई फेरि सम्झिन बल गर्नुपर्छ र यही प्रक्रियाले त्यो जानकारीलाई लामो समयसम्म मेमोरीमा स्टोर गर्छ। अर्को एउटा रोचक तरिका हो इन्टरलिभिङ। यसको मतलब एकैचोटि घन्टौंसम्म इतिहास मात्रै पढ्ने होइन, बरु एउटै स्टडी सेसनमा दुई तीनवटा फरक फरक तर सम्बन्धित विषयहरू जस्तै अलिकति इतिहास, अलिकति संविधान, यसरी मिलाएर पढ्नुहोस्। सुरुमा अनि गाह्रो लाग्न सक्छ, तर यसले दिमागलाई फरक फरक कन्सेप्ट बीचको सम्बन्ध बुझ्न र सही समयमा सही जानकारी प्रयोग गर्न एकदमै पोख्त बनाउँछ। रिट्रिभल प्र्याक्टिस भनेको अघि हामीले भनेको एक्टिभ रिकलकै एउटा रूप हो। किताबमा हेरेर पढ्नुको सट्टा आँखा बन्द गरेर वा फ्ल्यास कार्ड बनाएर आफूले पढेको कुरालाई सम्झिने कोसिस गर्नु नै रिट्रिभल प्र्याक्टिस हो। आफैलाई प्रश्न सोध्नु र जवाफ दिनु यो पढ्नुभन्दा कैयौँ गुणा बढी इफेक्टिभ हुन्छ।
ल, तयारी त राम्रै भयो रे, तर एक्जाम हलभित्रको त्यो 2 घण्टामा तपाईँले के गर्नुहुन्छ त्यसले नै रिजल्ट निर्धारण गर्छ। अब हामी सिधै एक्जाम हलभित्र छिरेर एमसीक्यू प्रश्नहरूलाई कसरी स्मार्ट तरिकाले समाधान गर्ने भन्ने बारे कुरा गर्नेछौँ।
सबैभन्दा पहिले यो नम्बरलाई दिमागमा छाप्नुहोस्, -20%। लोकसेवामा हरेक गलत उत्तरको लागि 20% अङ्क काटिन्छ। यसको सोझो मतलब के हो भने अन्धाधुन्द टिक लगाउनु भनेको आफ्नै खुट्टामा बन्चरो हान्नु जस्तै हो। त्यसैले एक्युरेसी यानि कि शुद्धता सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
अब एक्जाम हलको सबैभन्दा ठूलो च्यालेन्ज, कुनै प्रश्नको उत्तर सिधै आएन भने के गर्ने? त्यहाँ काम लाग्छ एलिमिनेसन टेक्निक। यो भनेको स्मार्ट गेस गर्ने तरिका हो। सबभन्दा पहिले प्रश्न र चारवटै अप्सन सर्र पढ्ने अनि जुन अप्सन त यो त हुनै सक्दैन जस्तो लाग्छ त्यसलाई तुरुन्तै काटिहाल्ने। यसो गर्दा चारबाट दुईवटा अप्सन त त्यत्तिकै हट्छन्। अब हेर्नुहोस् त, तपाईँको सही उत्तर मिल्ने चान्स 25%बाट सिधै 50%मा पुग्यो।
अब हामी तयारीको अन्तिम तर सबैभन्दा महत्त्वपूर्ण चरणमा छौँ। त्यो हो अभ्यास र आफ्नै गल्तीबाट सिक्ने कला। यो चरणले तपाईँको तयारीलाई फाइनल टच दिन्छ।
यो स्लाइडको भनाइले एकदमै प्रष्ट पार्छ, अभ्यास परीक्षणहरू यानि कि मक टेस्ट खाली किताब दोहोर्याएर पढ्नुभन्दा धेरै गुणा प्रभावकारी हुन्छन्। मक टेस्ट दिनु भनेको परीक्षाको लागि अभ्यास मात्र होइन, यो आफैमा एउटा सिक्ने सबभन्दा शक्तिशाली माध्यम पनि हो। तर मक टेस्ट दिएर मात्र पुग्दैन, गल्तीहरूको विश्लेषण गर्न एरर लग बनाउनु एकदमै जरुरी छ। पहिलो, घडी हेरेरै मक टेस्ट दिनुहोस्। दोस्रो, कुन कुन प्रश्न गलत भयो त्यो पत्ता लगाउनुहोस्। तेस्रो, त्यो गल्ती किन भयो भनेर केलाउनुहोस्, कन्सेप्ट नबुझेर हो कि हतारमा सिली मिस्टेक भएर। अनि चौथो, सही जानकारी के हो त्यसलाई नोट गर्नुहोस् ताकि त्यो गल्ती जिन्दगीमा फेरि कहिल्यै नदोहोरियोस्।
ल, धेरै सिद्धान्तका कुरा भए, अब हामीले सिकेका कुराहरूलाई व्यवहारमा उतारौँ है त। म केही प्रश्नहरू सोध्छु र तपाईँले ती रणनीतिहरू प्रयोग गरेर उत्तर सोच्नुहोस्। रेडी?
ल, पहिलो प्रश्न। आर्थिक सर्वेक्षण 2081/82 अनुसार नेपालको अनुमानित प्रति व्यक्ति राष्ट्रिय आय कति छ? अप्सनहरू छन् ए $1467, बी $1517, सी $1496 वा डी $1551। 3 सेकेन्ड सोच्नुहोस्। यसको सही उत्तर हो बी 1517 अमेरिकी डलर। यो पछिल्लो आर्थिक डाटाबाट सोध्न सक्ने एउटा एकदमै महत्त्वपूर्ण प्रश्न हो, याद राख्नुहोला।
दोस्रो प्रश्न, कुन वैज्ञानिक सिकाइ विधिमा एउटै अध्ययन सत्रमा विभिन्न विषयहरू मिलाएर पढिन्छ? अप्सनहरू A retrieval practice, B space practice, C interleaving वा डी प्यासिभ रिडिङ। ल, 3 सेकेन्ड सोच्नुहोस्।
सही उत्तर हो सी इन्टरलिभिङ। याद छ नि, यो विधिले दिमागलाई फरक फरक अवधारणाहरू बीचको भिन्नता छुट्याउन सिकाएर मेमोरीलाई अझै बलियो बनाउँछ। ल, अन्तिम प्रश्न। लोकसेवाको एमसीक्यूमा प्रत्येक गलत उत्तरको लागि कति अङ्क काटिन्छ? ए 10%, बी 25%, सी 20% वा डी 0%। हो, सही उत्तर हो सी 20%। एक्जामको रणनीति बनाउनको लागि यो नियम थाहा पाउनु कति जरुरी छ भन्ने कुरा तपाईँले बुझिसक्नुभयो। ल, अब आजको छलफलको सारांशलाई 5 बुँदामा हेरौँ। यो तपाईँको जीके सफलताको कोड हो। 1. एउटा मुख्य किताबलाई आधार बनाउनुहोस्। 2. हरेक दिन एक्टिभ रिकल विधिहरू प्रयोग गर्नुहोस्। 3. एलिमिनेसन टेक्निकमा पोख्त हुनुहोस्। 4. नियमित मक टेस्ट दिनुहोस् र एरर लग बनाउन नछुटाउनुहोस्। र 5. त्यो 20% नेगेटिभ मार्किङको नियम कहिले नबिर्सिनुहोस्। यो 5 कुरा याद राख्नुभयो भने तपाईँको जीकेको स्कोर अवश्य बढ्नेछ।
अर्को यस्तै महत्त्वपूर्ण विषयको लागि हामीलाई फलो गर्न नबिर्सनुहोला। यो जानकारीलाई पछि रिभिजन गर्नको लागि सेभ गरेर राख्नुहोस् र थप निशुल्क जीके सामग्री, फ्ल्यास कार्ड्स र मक टेस्टको लागि www.loksewa.online visit गर्नुहोला। तपाईँको तयारीको लागि शुभकामना।